पडकास्ट गुलाबी संवाद र आजको श्रृङ्खलामा छौँ करुणा र सविता।
पडकास्ट गुलाबी संवादमा हामी यौन तथा प्रजनन स्वास्थ्य अधिकार, महिला स्वास्थ्यका विषय सँगसँगै चाहिँ यौन स्वास्थ्य, प्रजनन स्वास्थ्य, महिला स्वास्थ्यसँग जोडिने मानसिक स्वास्थ्य समस्याका विषयमा पनि छलफल, कुराकानी, बहस गर्ने गर्छौँ।
र यही छलफल श्रृङ्खलाको आजको एपिसोडमा हामीले महिलाको स्तनमा हुने स्तन क्यान्सरको बारेमा छलफल कुराकानी गर्नेछौँ।
हामीले केही हप्ता यता चाहिँ क्यान्सरकै विषयमा कुराकानी गरिराखेका छौँ र योभन्दा अगाडिको एपिसोडहरूमा तपाईँले सुन्नुभएको छ भने पनि हामीले सर्भिकल क्यान्सर अर्थात् पाठेघरको मुखमा हुने क्यान्सर के हो, कस्ता कस्ता कारणहरू हुन्छन्, लक्षण के के देखिन्छन्, त्यसलाई निदान कसरी गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरेका थियौँ र अगाडि नै पनि हामीले जानकारी गराइसकेका थियौँ कि अबको केही हप्ता चाहिँ हामी विभिन्न क्यान्सरको बारेमा कुराकानी गर्छौँ भनेर। त्यसैलाई निरन्तरता दिँदै आज चाहिँ हामीले स्तन क्यान्सरको बारेमा कुराकानी गर्न थालेको हो। र स्तन क्यान्सर पनि जसरी हामीले यो पाठेघरको क्यान्सर संवेदनशील हुन्छ र हामी बेलैमा चाहिँ यसको बारेमा सचेत हुनुपर्छ भने जस्तै स्तन क्यान्सर पनि हामी बेलैमा सचेत हुनुपर्ने र एउटा संवेदनशील अङ्गमा लाग्ने क्यान्सर भएकाले हामी सचेत सजग हुन चाहिँ एकदमै आवश्यक हुन्छ।
एकदमै। स्तन क्यान्सर पनि अघि करुणाले भनेको जस्तै अलिकता जटिल प्रकारको क्यान्सर नै हो। उपचार सम्भव छ तर जटिल प्रकारको क्यान्सर हो भनेर हामीले बुझ्न सक्छौँ। स्तनका विभिन्न कोषहरूमा असामान्य तरिकाले वृद्धि हुन थालेपछि अथवा बढ्न थालेपछि चाहिँ महिलामा स्तन क्यान्सरको सम्भावना हुने जोखिम चाहिँ बढ्दै जान्छ। त्यस्तै गरेर नर्मल्ली कोषहरूको वृद्धि र त्यसको विभाजन चाहिँ शरीरको बनोट अनुसार, शरीरको आवश्यकता अनुसार फरक हुन्छ। तर जब त्यो कोषहरू चाहिँ एकदमै धेरै बढ्न थाल्छ र धेरै कोषहरू वृद्धि भइसकेपछि ती कोषहरू विभाजन हुन थाल्छन् र पुराना कोषहरू टाँसिएर रहन्छन् होइन। त्यस पछाडि चाहिँ गिर्खा अथवा ट्युमर बन्ने प्रक्रिया चाहिँ सुरु हुन्छ।
र स्तनमा भएका कोष कोशिकाहरूमा असामान्य खालको अथवा भनौँ न अलिकति अन्य समयको भन्दा फरक किसिमको चाहिँ परिवर्तन आउने र तिनीहरूको अनियन्त्रित तथा अनावश्यक वृद्धि हुने, चाहिने भन्दा बढी वृद्धि हुने र त्यो वृद्धिबाट बन्ने गाँठागुठी, गिर्खा अथवा निको नहुने खालको घाउलाई चाहिँ स्तन क्यान्सर भनेर भनिन्छ। र यो प्रक्रिया चाहिँ क्यान्सर नहुने वा हुने दुवै प्रकृतिको पनि हुन सक्छ।
र स्तन क्यान्सरको कुरा गर्दाखेरि करुणा, जस्तो क्यान्सर हुने प्रकृतिको ट्युमरहरू हुन्छ नि, यसले चाहिँ विभिन्न खालको नजिकको तन्तुहरूलाई चाहिँ नष्ट गर्ने गर्दो रहेछ र ती ट्युमर चाहिँ शरीरको अन्य भागमा पनि फैलिने रहेछ कि, र त्यसलाई शल्यक्रिया गराएर अथवा भनौँ न अपरेसन गरेर हटाएन भने त्यो फेरि पनि बल्झिने अथवा फेरि उत्पन्न हुने सम्भावना पनि उत्तिकै हुँदो रहेछ।
र कतिपय अवस्थामा चाहिँ हटाए पनि फेरि त्यो उत्पन्न हुन सक्छ भनेर पनि विज्ञहरूले भनिराख्नु भएको हुन्छ होइन। र स्तन क्यान्सर चाहिँ प्राय जस्तो दुध उत्पादन गर्ने नलीबाट सुरु हुन्छ। स्तन क्यान्सर शरीरको कुनै पनि भागमा फैलिन सक्छ र फैलिएमा चाहिँ हड्डी, कलेजो, फोक्सो तथा मस्तिष्कमा पनि ट्युमर हुन सक्छ। यो चाहिँ अब यहीँ नै फैलिन्छ भन्दा पनि विभिन्न भागमा चाहिँ फैलिन्छ भनेर पनि विज्ञहरूले बताउँदै आइराखेका छन्।
र महिलाहरूमा हुने क्यान्सर मध्ये स्तन क्यान्सर दोस्रो नम्बरमा पर्छ भनेको दोस्रो धेरै हुने क्यान्सर चाहिँ स्तन क्यान्सर हो। हामीले अघिल्लो हप्ता पाठेघरको मुखको क्यान्सर पहिलो हो भन्ने कुरा गरेका थियौँ, त्यस्तै स्तन क्यान्सर दोस्रो नम्बरमा छ।
यो त भयो स्तन क्यान्सर भनेकै के हो, यसको चाहिँ अवस्था नेपालको कन्टेक्स्टमा के छ, कसरी चाहिँ स्तन क्यान्सर सुरु हुन सक्छ अथवा कसरी चाहिँ फैलिँदै जान्छ भन्ने विषयमा जानकारी होइन। र अब चाहिँ सविता, मलाई लागेको थोरै यसका लक्षणहरू पनि के के हुन्छन् भनेर हामीले कुराकानी गर्नुपर्छ होला।
एकदमै।
र हामीले केही खोजिराखेको रिसर्चहरू होइन, हामीले विभिन्न न्युज वेबसाइटहरू, डाक्टरहरूको विचारहरू, उहाँहरूले विभिन्न ठाउँमा लेख्नुभएका आर्टिकलहरू, यो सबैलाई खोजेर हामीले भेटेका जानकारीहरूलाई हेर्ने हो भने पनि नदुख्ने खालको गाँठो आएमा होइन, स्तनको मुन्टाबाट अझ भनौँ न निप्पलबाट चाहिँ रगत बगेमा, स्तनको मुन्टाभित्र जान थालेमा, छालामा चाहिँ निको नहुने खालको घाउ आएमा, काखीमा गाँठागुठीहरू देखिएमा, स्तनको रङ परिवर्तन हुन थालेको छ जस्ता यस्ता विभिन्न लक्षणहरू होइन, सबैलाई एउटै लक्षण देखिन्छ भन्ने पनि छैन, कसैलाई फरक फरक हुन सक्छ। तर यस्ता खालका लक्षणहरू केही देखियो, आफूलाई चाहिँ त्यस्तो खालको असहजताहरू हुन थालेको छ भने चाहिँ हामी बेलैमा सचेत सजग हुन आवश्यक छ, किनकि यस्ता खालका लक्षणहरू चाहिँ स्तन क्यान्सरको जोखिमका लक्षणहरू हुन्।
अब लक्षणको बारेमा कुरा गरिसकेपछि त्यसको उपचार कसरी गर्ने, परीक्षण कसरी गर्ने भन्ने कुराहरू पनि गर्नुपर्छ होला होइन। स्तन क्यान्सरको परीक्षण चाहिँ विशेष गरी नेपालमा एकदमै राम्रो छ होइन। स्तन क्यान्सर भए नभएको चाहिँ नियमित रूपमा आफैले पनि परीक्षण गर्न सकिन्छ। जस्तो आफ्नो ब्रेस्टहरूमा गाँठागुठी आएको छ कि छैन भनेर त्यसलाई छाम्ने होइन, आफैले पनि छाम्न सकिन्छ। केही गरी त्यस्तो गाँठागुठी आएको गिर्खा देखिएको, आफ्नो ब्रेस्टबाट निप्पलबाट रगत निस्केको अथवा रङ परिवर्तन भएको जस्तो देखियो भने चाहिँ हामी तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा गएर यसको परीक्षण पनि गर्न सक्छौँ।
र त्यस्तै गरी 40 वर्षभन्दा माथिका महिलाले चाहिँ वर्षमा एकपटक स्तनको गिर्खा जाँच गर्नलाई म्यामोग्राफी गर्नुपर्छ होइन, जसले चाहिँ गिर्खाभित्र ठोस वा तरल पदार्थ के छ भनेर पत्ता लगाउन सहयोग गर्छ र यो परीक्षणबाट पनि आफ्नो चाहिँ स्तन कतिको स्वस्थ छ वा छैन भन्ने कुराको चाहिँ पत्ता लगाउन चाहिँ सहज हुन्छ।
र 40 वर्षभन्दा कम उमेरका महिलाले चाहिँ स्तन क्यान्सरसँग सम्बन्धित कुनै लक्षण देखेमा अथवा आफूलाई केही कारणले गर्दा शङ्का लाग्यो भने चेक जाँच गरेर क्यान्सरको पहिचान गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ डाक्टरहरूले भन्नुहुन्छ तपाईँहरूलाई के के गर्ने भनेर, जस्तै स्तनको अल्ट्रासाउन्ड गर्ने, बायोप्सी गर्ने होइन, सिटी स्क्यान गर्ने, एमआरआई गर्ने, अनि अर्को चाहिँ पिटी स्क्यान भन्छ त्यो पनि गर्न सकिन्छ र छातीको एक्सरे जस्ता परीक्षणहरू गरेर पनि 40 वर्षभन्दा कम उमेरको महिलाले क्यान्सर छ कि छैन भनेर निर्क्योल गर्न सक्नुहुन्छ।
त्यस्तै 40 वर्षभन्दा माथिका महिलाले चाहिँ क्यान्सरको कुनै लक्षण देखिएको छैन अथवा अघि हामीले भनेका जस्ता कुनै खालका समस्याहरू भएको छैन अथवा आफूलाई शङ्का नै लागेको छैन भने पनि वर्षमा एकपटक चाहिँ म्यामोग्राफी गर्दा चाहिँ त्यसले कुनै बेफाइदा चाहिँ गर्दैन होइन। आफ्नो स्तन कतिको स्वस्थ छ छैन भनेर थाहा पाउनलाई चाहिँ सजिलो हुन्छ त्यस्तो खालको स्क्रिनिङले। अनि अर्को चाहिँ स्तनको आकार, प्रकार, रङ, नयाँ गिर्खा अनि तरल पदार्थ आदि चाहिँ परिवर्तन महसुस भएमा अथवा बढी दुखेमा अनि निको नहुने खालको घाउहरू आएमा, स्तनको मुन्टो चाहिँ स्तनतिर नै फर्किएको छ भने अनि स्तनको छेउमा काखी मुनि चाहिँ गिर्खा महसुस भएको छ भने चाहिँ तुरुन्तै चिकित्सकसँग परामर्श गर्न, स्वास्थ्य जाँच गर्न चाहिँ एकदमै आवश्यक हुन्छ।
र अब यसको कारण चाहिँ के हो भनेर भन्दाखेरि नेपालमा त्यस्तो ठोस यही कारण यही नै हो भन्ने पत्ता नलागे पनि यस्ता विभिन्न खालका जोखिमहरूलाई चाहिँ कारण मानिएको छ होइन। जस्तो वंशाणुगत होइन, रगतको नाता पर्ने आमा, दिदी, बहिनी, छोरी होइन कसैलाई भएको छ भने पनि त्यस्तो परिवारको महिलालाई स्तन क्यान्सर हुन सक्ने सम्भावना चाहिँ हुन्छ। र यो चाहिँ रिसर्चले के देखाउँछ भने 10% मात्रै चाहिँ वंशाणुगत कारणले गर्दाखेरि स्तन क्यान्सर हुन्छ भन्ने कुराहरू चाहिँ देखिएको छ।
त्यस्तै हर्मोनहरूमा हुने गडबडीले पनि स्तन क्यान्सर हुन सक्छ। त्यस्तै कसैले चाहिँ नियमित मदिरा सेवन अर्थात् भनौँ न अल्कोहल सेवन गर्ने महिलाहरू हुनुहुन्छ भने अनि परिवार नियोजनका साधन पिल्सहरूको प्रयोग गर्ने महिलामा पनि क्यान्सर हुने सम्भावना चाहिँ बढी हुन सक्छ भनेर विभिन्न अध्ययनहरूले देखाएको छ। र कसैको चाहिँ जिनमा नै खराबी आएर पनि क्यान्सर हुन सक्छ होइन। यही कारणले अब यस्ता बानीहरू नहुँदा हुँदै पनि जस्तै मदिरा सेवन गर्ने अथवा पिल्सहरू खाने बानी नहुँदा पनि कसैको चाहिँ जिन नै स्वस्थ छैन अथवा त्यसमा केही समस्याहरू देखियो भने पनि क्यान्सर चाहिँ हुन सक्छ।
त्यसै गरी अर्को स्तन क्यान्सर हुने जोखिम चाहिँ कसलाई हुन्छ भन्दा दुध खुवाउने महिलाले, जसले बच्चा जन्माएर दुध खुवाउनु पर्ने महिला हो, विभिन्न कारणले दुध खुवाउनु भएको छैन भने उहाँहरूलाई पनि क्यान्सरको जोखिम हुन सक्छ। त्यसै गरी महिनावारी गडबडी छ भने पनि स्तन क्यान्सरको जोखिम हुन सक्छ, लाग्न सक्छ। महिनावारी र स्तन क्यान्सरको के सम्बन्ध छ भन्ने पनि हामीलाई लाग्न सक्छ होइन, किनकि यी दुवै प्रजनन प्रक्रियासँग सम्बन्धित कुराहरू भएको कारणले पनि महिनावारीको गडबडी भइरहने महिलालाई स्तन क्यान्सरको जोखिम हुन्छ। त्यसै गरी बच्चा नभएका महिलालाई पनि स्तन क्यान्सरको जोखिम बढी हुन्छ र धेरै उमेरमा बच्चा जन्माउने महिलालाई पनि स्तन क्यान्सरको सम्भावना रहेको चाहिँ विभिन्न डाक्टरहरूले बताउनु भएको छ।
तर यस्ता खालका जोखिमहरू छन् अथवा यस्ता खालका लक्षणहरू देखिएका छन् भनेर चाहिँ हामी डराइहाल्ने, अतालिहाल्ने गरिहाल्नु चाहिँ पर्दैन होइन। हामी सजग सचेत चाहिँ हुनु पर्यो। तर ला अब सबै थोक नै सकियो अथवा म त एकदमै अस्वस्थ भएँ अथवा मलाई त क्यान्सर लाग्यो भनेर चिन्ता लिने भन्दा पनि त्यसको उपचार प्रक्रियाहरू के के छन् होइन, कसरी चाहिँ उपचार गर्न सकिँदो रहेछ, कस्तो कस्तो खालका प्रविधिहरू चाहिँ छन् भनेर बुझ्न थाहा पाउन चाहिँ आवश्यक हुन्छ। र स्तन क्यान्सरको उपचार, क्यान्सरको चरण अनि आकार कस्तो छ, उमेर कुन उमेरको व्यक्ति हो होइन, अनि हर्मोनको अवस्था के छ, महिनावारी सुकेपछि वा सुक्नुभन्दा अगाडि अथवा भनौँ न मेनोपज स्टार्ट हुनुभन्दा अगाडि हो अथवा पछाडि हो भन्ने जस्ता यी विभिन्न खालका अवस्थाका आधारमा चाहिँ यसको उपचार प्रक्रियाहरू चाहिँ हुने गर्छन् कि।
र स्तन क्यान्सरको उपचार चाहिँ शल्यक्रिया, सर्जरी त हामीलाई थाहा छ होइन, त्यो मार्फत केमोथेरापी, रेडियोथेरापी, हर्मोनल थेरापी र टार्गेटेड थेरापी चाहिँ यसको उपचार विधिहरू हुन्। र यी सबै उपचार सुविधाहरू चाहिँ नेपालका विभिन्न क्यान्सरसँग सम्बन्धित उपचार हुने हस्पिटलहरूमा उपलब्ध छन्।
र यस्ता खालका शल्यक्रिया अथवा चाहिँ थेरापीहरूको लागि चाहिँ हामी जो हो त्यसको लागि डेडिकेटेड डक्टरहरू होइन, सर्जनहरू हामी भन्छौँ, उहाँहरूलाई नै देखाउनु पर्ने हुन्छ। र उहाँहरूले चेकअप गरिसके पछाडि चाहिँ यो कस्तो खालको अवस्थामा छ अथवा चाहिँ कुन खालको थेरापी आवश्यक छ भन्ने कुराहरू पनि पत्ता लगाउनु भएको हुन्छ होइन। किनकि क्यान्सरका लागि गरिने ब्रेस्ट सर्जरी र अन्य सर्जरी चाहिँ फरक कुराहरू हुन्। कतिपय अवस्थामा चाहिँ हामीले त्यही सामान्य जानकारी पनि थाहा नपाउँदा चाहिँ अझै धेरै स्वास्थ्य जोखिम चाहिँ खेपिराख्नु परेको हुन्छ।
र नेपालमा पनि सानै उमेरदेखि स्तन क्यान्सर हुने बिरामीको सङ्ख्या चाहिँ बढ्दो छ होइन। यसको कारण चाहिँ मेनली हाम्रो अहिलेको खानपान, हाम्रो लाइफस्टाइल होइन, त्यसले गर्दाखेरि अनि बदलिँदो परिवेश, अनि त्यस पछाडि अर्को चाहिँ एकदमै धेरै मिसावट छ नि त करुणा हाम्रो खानामा होइन।
बदलिँदो परिवेश भनौँ न। हो,
अस्ति भर्खर पनि हामीले कालीमाटीबाट ल्याउने सागमा चाहिँ 99% चाहिँ के भन्छ केमिकल युज गरेको, विषादी प्रयोग गरे भन्ने न्युजहरू आइरहेको थियो।
विषादीको प्रयोग।
हामी त्यस्तो खानाहरू खान्छौँ अनि हामीले विभिन्न खालको रोगहरूको सङ्क्रमण त अभियसली हुन्छ र क्यान्सरमा पनि यस्तै विभिन्न खालको खानाको कारणले, मिसावटयुक्त खानाको कारणले, वंशानुगत कारणले पनि किशोरीहरू र युवतीमा स्तन क्यान्सरको जोखिम चाहिँ उत्तिकै हुन्छ।
र युवतीहरूमा हुने स्तन क्यान्सरको उपचार चाहिँ अलिकति एडल्ट महिलाहरूको भन्दा चाहिँ चाँडो गर्नुपर्छ। विशेष गरी युवा अवस्थामा चाहिँ मानिस जति धेरै सक्रिय हुन्छ क्यान्सर पनि त्यत्तिकै सक्रिय रहिरहेको हुन्छ कि, त्यसैले अलिकति उमेर पुगेका अथवा हामीले पाको उमेरको एडल्ट महिलाहरू भन्छौँ नि, महिलाको तुलनामा युवतीहरूमा चाहिँ क्यान्सर छिटो फैलने डर पनि हुन्छ।
फेरि क्यान्सर लाग्दैमा बिरामीको मृत्यु भइहाल्छ भन्ने पनि छैन होइन।
हो।
यदि सुरुमै अवस्था पत्ता लाग्यो भने हामीले यसलाई चाँडै नै निको पार्न पनि सक्छौँ। त्यस्ता कति मान्छेहरू हाम्रै सर्कलमा हुनुहुन्छ जसको स्टोरी हामी तपाईँलाई आउने एपिसोडहरूमा तपाईँलाई सुनाउने प्रयास गर्नेछौँ, जसले क्यान्सरलाई सहजै जितेर एकदम राम्रो लाइफस्टाइल अहिले जिराख्नु भएको छ। तर त्यसको लागि तपाईँले हामीलाई सुन्नुपर्ने हुन्छ। हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला, हामीलाई फलो गर्दै गर्नुहोला।
र अर्को कुरा चाहिँ जस्तै क्यान्सर लाग्दैमा बिरामीको मृत्यु भइहाल्छ, जिन्दगी नै सकियो भन्ने होइन, यो हामीले बारम्बार भन्दै आइराखेको कुरा पनि हो होइन। यदि सुरुकै अवस्थामा चाहिँ कसैलाई क्यान्सर लागेको छ भन्ने कुरा पत्ता लगाउन सकियो भने निको पार्न पनि सकिन्छ र स्तन र ज्यान चाहिँ दुवै जोगाउन पनि सकिन्छ र उपचारको खर्च पनि, किनकि जति धेरै सङ्क्रमण फैलिँदै जान्छ अथवा जति जोखिम बढ्दै गइराखेको हुन्छ त्यति नै उपचार खर्च बढी हुन्छ। तर यदि सुरुकै अवस्थामा सुरुवाती चरणमा नै हामीले त्यो पत्ता लगाउन सकियो भने चाहिँ उपचार खर्च पनि जोगिन्छ। तर सविता, हामीले बारम्बार भनिराखेका छौँ होइन, अस्ति सर्भिकल क्यान्सरको कुरा गर्दा पनि हामीले भनेका छौँ कि कतिपय महिला दिदीबहिनीहरू होइन, अझै पनि हाम्रो समाजमा चाहिँ हामी कस्तो देख्छौँ भने केही स्वास्थ्य समस्या भयो भने चाहिँ लाजको कारणले, डरको कारणले अथवा चाहिँ कहिलेकाहीँ चाहिँ मेरो त यस्तो काम छ म भ्याइराखेको छैन भनेर आफैले हेलचेक्राइ गरेर होइन जानाजान पनि उपचार गर्न नजाने खालको प्रवृत्ति चाहिँ अझै पनि हामीले देख्छौँ कि। तर लाज र डरका कारण अथवा चेतनाको कमीका कारण हामीले यस्ता कुराहरूलाई हेलचेक्राइ गरिरहँदाखेरि चाहिँ अझ विशेष गरी लाज र डरकै कारण यस्ता कुराहरूलाई हामीले नेग्लिजेन्स गरिरहँदाखेरि चाहिँ त्यसले जोखिम पुर्याउने भनेको चाहिँ हाम्रो स्वास्थ्यमा नै हो। त्यही भएर त्यस्ता कुराहरूमा चनाखो हुन र लाज नमानिकन आफ्नो स्वास्थ्यलाई प्रायोरिटीमा राखेर चेकअप गर्न चाहिँ जान एकदमै आवश्यक हुन्छ।
एकदमै। र अझै पनि हाम्रो समाजमा अघि तिमीले भनेको जस्तै क्यान्सर भयो भने चाहिँ एकदमै त्यो मान्छेलाई हेर्ने दृष्टिकोणै फरक, अनि परिवारले पनि त्यो कुरा लुकाउने भन्ने पनि देखिन्छ कि कतिपय हामीले सोसियल मिडियाहरूमा पनि कतिजनाको स्टोरीहरू देखिरहेका हुन्छौँ नि त, यो स्टेजको क्यान्सर छ तर थाहा पाएनौँ होइन, अलिअलि लक्षण देख्दा देख्दै पनि हामी हस्पिटल जान सकेनौँ because सोसाइटीले चाहिँ यस्तो नराम्रो भन्छ भन्ने हिसाबले होइन।
हो।
त्यो कुराहरू चाहिँ मनमा नल्याउनु होला, किनकि अरू रोगहरू जस्तो यो पनि सामान्य एउटा रोग हो जसलाई हामीले समयमा उपचार गर्यो भने निको पार्न सक्छौँ। निको भएर आउनुभएका मान्छेको कथा हामी सुनाउँछौँ भनेर भनिसकेका छौँ। र आजको यो ब्रेस्ट क्यान्सरसँग सम्बन्धित छलफल कुराकानी तपाईँलाई कस्तो लाग्यो? आफूलाई लागेको कुरा हामीलाई हाम्रो इमेल gulabisamwad@gmail.com मा इमेल गर्नुहोला।
त्यस्तै तपाईँले हामीलाई हाम्रो सामाजिक सञ्जालहरू फेसबुक, इन्स्टाग्राम, टिकटक लगायतका विभिन्न प्लेटफर्महरूमा भेट्न सक्नुहुनेछ। हामी युट्युबमा पनि उपलब्ध छौँ, त्यहाँ पनि तपाईँले हाम्रो नयाँ तथा पुराना एपिसोडहरू सुन्न सक्नुहुनेछ। त्यसै गरी पडकास्ट गुलाबी संवाद सुन्ने अर्को माध्यम भनेको चाहिँ हाम्रो पात्रो एप हो, जहाँबाट तपाईँले हाम्रो पुरानो नयाँ सबै एपिसोडहरू सुन्न सक्नुहुनेछ भने तपाईँले स्पोटिफाई फर क्रिएटर्समा, एमाजोन म्युजिकमा, कास्ट बक्स लगायतका डिजिटल प्लेटफर्महरूमा पनि हामीलाई सुन्न सक्नुहुनेछ र देशभरिका विभिन्न 45 प्लस रेडियो स्टेसनबाट पनि हाम्रो पडकास्ट गुलाबी संवाद प्रसारण हुन्छ।
त्यस्तै हाम्रो वेबसाइट www.gulabisamwad.com मा हाम्रा एपिसोडहरू र भाइ बहिनीहरूले लेख्नुभएका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित विभिन्न समस्या, जिज्ञासा, उहाँहरूले भोग्नुभएका कुराहरू लेख्नु भएको छ। ती लेखहरू पनि पढ्न सक्नुहुन्छ र तपाईँका पनि त्यस्तै खालका केही कुराहरू छन् जसलाई सेयर गर्न चाहनुहुन्छ, सेयर गर्ने प्लेटफर्म पाउनु भएको छैन भने हामीले हाम्रो इमेलमा इमेल गर्न सक्नुहुन्छ भन्दै आजको लागि गुलाबी संवादको यो एपिसोडबाट करुणा र सविता बिदा माग्छौँ। नमस्ते।
अर्को हप्ता फेरि भेट्नेछौँ।